के हेरेको छस् खुकुरी?
मधु, बसन्ती आएको छैन र?
नाइ, आउनु भएको छैन।
इन्द्रे, के हुँदैछ? बसन्तेलाई सिध्याइस् त?
बसन्तेसँग लडाइँ गर्न नसकिने रहेछ रेणु आमा।
गाउँमा कुनै कुनै ठाउँ एकदम खतरा छ अरे।
अबदेखि बसन्ते र मधुको घर परिवारलाई दुःख दिने मात्र होइन,
मेरै घरमा आएर मलाई नै थर्काउने तँ को होस्?
मेरो परिवारलाई भाँड्नको लागि के के गर्नुभयो र के के जाल झेल गर्नुभयो भन्ने के मलाई थाहा छ कि मेरो भगवानलाई थाहा छ, बुझ्नुभयो?
बसन्तेको आमाको भने अहिले दिमाग खुलिसकेको छ। मैले आफ्नो देवरको कुरा सुनेर घरबार बिगारिरहेको रहेछु। अहिले भने देवरको विश्वास नगरेर देवर घरमा आए पनि देवरलाई कराउने गरिसकेका छन्। तपाईँकै कारण, तपाईँकै कुरा सुनेर मैले आफ्नो घरबार बिगार्नतिर लागेँ। मैले मेरो छोरा बुहारीको मन धेरै दुखाइसकेको छु। अब फेरि त पनि तपाईँको कुरा सुनेर म फेरि पनि मेरो छोरा बुहारीको मन दुखाउन चाहन्न। तपाईँ हाम्रो घरमा आउँदै नआउनु भनेर भनेका छन्। अहिले इन्द्रेले पनि हार मानिसकेको छ। अब त बसन्तसँग जित्न सकेला जस्तो छैन रेणु आमा। अब बसन्तेसँग हामीले हार्ने पक्का छ। अब तैँले यसरी हार मानिस् भने त मधुलाई बम्बई लगेर बेच्ने सपना त चकनाचुर हुन्छ भनेर रेणु आमाले भनेका छन्। अब जसरी हुन्छ तँ र म मिलेर त्यो बसन्तेलाई त मार्नै पर्छ भनेर भनेका थिए। अहिले उनीहरू घर फिर्किँदै गर्दाखेरि पनि बसन्तले फेरि अर्को रूप धारण गरेर तिनीहरूलाई तर्साइदिइसकेको छ। अनि त अब हामी सिधै अब यो गाउँ छोडेर भाग्नुपर्छ भनेर भनेका छन्। बसन्तले यति गरिसकेपछि यिनीहरू तलमा आइसकेका छन्। त्यो तपाईँहरूलाई बसन्तको यो रूप तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट गरेर बताउनुहोला।